दर्शकबिन, यी हुन् मोडल तथा डान्सर आश्मा बिश्वकर्मा र यो हो उनले साउथका सुपरस्टार रामचरणको गीतको भिडियो कपी गरेको डान्स। यो डान्स अहिले संसारभर भाइरल भइरहेको छ। एकपटक फेरि नेपाली मोडल तथा डान्सर आश्मा बिश्वकर्माले आफ्नो डान्स मार्फत संसारलाई झस्काइदिएकी छिन्। यति बेला उनले बनाएको भिडियोले इन्टरनेटमा तरंग ल्याएपछि उनी निकै खुसी देखिएकी छिन्।
एकदमै धेरै माया पाइरहेको छु हैन। अघि भर्खरै पनि निरुता सिंह म्यामले पनि फोन गरेर यति तारिफ गर्नुभयो कि है, म्याम पनि एकदमै खुसी छु भन्दै हुनुहुन्थ्यो। अनि
साउथ अभिनेता रामचरण अभिनीत फिल्म पेड्डीको गीत यति बेला विश्वव्यापी चर्चामा छ। आश्माको पहिरन, डान्स स्टेप र हावभाव निकै आकर्षक देखिएको छ। आश्माका फ्यानहरूले यो भिडियोलाई निकै मन पराएका छन्।
तपाई चाहिँ राम्रो, तपाई बेस्ट हो लेडी रामचरण भन्नुभएको छ। अनि पछि कतिजनाले चाहिँ टिकटकहरूमा पनि बोलेर तपाईँले जे होस् हाम्रो देशको शान हो तपाईँ भन्नुभएको छ क्या। अनि जे होस् खुसी लागिरहेछ।
जाह्नवी कपुरले त आश्माको भिडियोलाई सेयर समेत गरेकी छिन्। नेपाली नायिकाहरू निरुता सिंह, विपना थापा, वर्षा शिवाकोटी, प्रियंका कार्की लगायतले आश्माको डान्सलाई तारिफ गरेको उनले हामीसँग बताएकी छिन्।
निरुता म्यामले, विपना थापा म्यामले, अनि पछि हाम्रो प्रियंका कार्की दिदीले, वर्षा शिवाकोटी दिदीले, अनि पछि जसिता दिदीले, अनि रिना सराई दिदी हैन, अनि पछि रामजी लामिछाने दाई, जे होस् धेरैजना ले चाहिँ एकदमै मन पराउनु भयो यो इन्डस्ट्रीको जे होस्। अनि सोचेँ, अनि एक दिन प्र्याक्टिस गरेँ, अनि भोलिपल्ट गएर हाम्रो सरोजीकै आफ्नै भाइ सुरज अधिकारी, उसले नै खिचेको हो। क्यामेरा लगेर अनि हामी गयौँ उता स्कुटीमा। टेस्ट पनि नमिठो हुँदो रहेछ। अनि छाती दुखिरहेको थियो मलाई अस्तिसम्म।
भनेपछि बिडी कतिवटा खानुभयो त?
बिडी धेरै खायो होला, बिडी 30 रुपियाँ पर्दो रहेछ कि कतिवटा आउँदो रहेछ। कस्तो राम्रो यो भिडियो त, कस्तो राम्रो dance, location, edit, colour, quality एकदमै राम्रो छ भनेर जस तारिफ गर्नुभयो।
उनै चर्चित मोडल तथा डान्सर आश्मा बिश्वकर्मासँग गरिएको मज्जाको कुराकानी अबको क्रममा।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।
आश्माजी, यहाँलाई मजाको टिममा स्वागत छ।
Thank you so much, नमस्ते, thank you हजुरहरू यहाँसम्म आइदिनु भयो।
अहिले त नेपाली लेडी रामचरण भनेर भन्दो रहेछ नि तपाईँलाई,
हजुर, खुसी लाग्छ।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? एकदमै वर्ल्ड वाइड भाइरल भइरहेछ नि त अहिले यो गीत त, तपाईँले बनाएको डान्स।
हजुर, एकदमै, हजुर एकदमै धेरै माया पाइरहेको छु हैन। अघि भर्खरै पनि निरुता सिंह म्यामले पनि फोन गरेर यति तारिफ गर्नुभयो कि है, म्याम पनि एकदमै खुसी छु भन्दै हुनुहुन्थ्यो। अनि सुनेर त म त झन् डबल खुसी भएको क्या। जे होस् धेरैजनाले मन पराउनु भयो।
त्यही त, यो सोच्नु भएको थियो कि कसरी आइडिया आएको थियो, कसरी बनाउनु भयो अलिकति सम्झनु न।
हजुर, यस्तो त सोचेको थिइनँ। यो खास नर्मली नै बनाएको हो होइन। अब रामचरणलाई फलो गरिरहेको इन्स्टाग्राममा, अनि जाह्नवी कपुरलाई, अनि उनीहरूको पोस्ट आयो रामचरणको पोस्ट होइन। अनि त्यो फर्स्ट मुभ छ नि यो बसेर गर्नेवाला, त्यो कस्तो कुल लाग्यो, कस्तो राम्रो लाग्यो, अट्र्याक्टिभ होइन। अनि यो त म गर्छु गर्छु भने अनि सोचेँ, अनि एक दिन प्र्याक्टिस गरेँ, अनि भोलिपल्ट गएर हाम्रो सरोजीकै आफ्नै भाइ सुरज अधिकारी, उसले नै खिचेको हो। क्यामेरा लगेर अनि हामी गयौँ उता स्कुटीमा स्विजरल्यान्ड पार्क। अनि
त्यही त, लोकेसन पनि पुरै म्याच गरेको छ, कस्तो दामी के सबै कुरा।
हजुर हजुर, thank you.
अनि त्यो सुटिङ गर्दाको अनुभव सुनाउन, चुरोट खाइराख्नु भएछ, ब्याग बोकेर।
हजुर, त्यही त, त्यो अब त्यो बिडी खाँदाखेरि चाहिँ अलिकति हावा चलिरहेको थियो सुरुमा त, त्यो लाइटरै नबल्ने, अनि एकैछिनमा सिद्धिँदो रहेछ क्या त्यो बिडी चाहिँ। अनि बाल्दा बाल्दा त्यसले टाइम लियो, अनि धेरै त्यो टेस्ट पनि नमिठो हुँदो रहेछ। अनि छाती दुखिरहेको थियो मलाई अस्तिसम्म।
भनेपछि बिडी कतिवटा खानुभयो त?
बिडी धेरै खायो होला, बिडी 30 रुपियाँ पर्दो रहेछ कि कतिवटा आउँदो रहेछ, त्यो सबै सिद्धियो।
एक प्याकेट पुरै।
हजुर, आधा प्याकेट सिद्धियो त्यसको लागि मात्रै, अनि त्यसपछिको पार्टहरूमा चाहिँ सबै सिद्धियो।
अनि प्रतिक्रिया चाहिँ हुन्छ नि एकदम नर्मल मान्छेहरूले हुन्छ नि, फ्यानहरूले एकदमै मन छोएको प्रतिक्रियाहरू चाहिँ कस्तो कस्तो आइरहेको छ?
हजुर हजुर, एकदमै मन।